यतिखेर हामी टाइगर टप होटेलमा छौँ। लगभग 10 वर्षदेखि यो होटेल बन्द छ। यो होटेल खुल्दाखेरि पारस सरकारदेखि लिएर विभिन्न पर्यटक आगन्तुकहरू बढी आउने क्रम थियो। यहाँ बसेर मजाले जनावरहरू हेर्नलाई एकदमै रमाउन पर्यटक स्थललाई आज यो बन्द भएको कारणले धेरै पर्यटकहरू पनि आउन बन्द भएको छ। के कारणले यो बन्द भयो? यति धेरै संरचनाहरू बनिसकेका टाइगर टप भनेर परिचित एउटा विदेशमासम्म यही ठाउँमा बस्न भनेर पारस पनि आएर गोली चलाएको ठाउँ यो। पारस सरकारले चाहिँ रुबेल चौधरीलाई पारस सरकारले गोली चलाएको ठाउँ पनि भनेर परिचित छ यो टाइगर टप।
रुबेल चौधरी।
पक्कै पनि यो खुल्यो भने पर्यटकहरू अझै आउनेछन्, सम्भावना अझै बढी हुनेछ। किनकि यहाँ बसेर रातको समयमा यो मचानमा माथि बसेर दृश्यहरू हेर्दाखेरि उताबाट बाघ भालुहरू आएका, गैँडाहरू आएको दृश्य हेर्दाखेरि एकदमै छुट्टै आनन्द आउँछ। यो चाहिँ के कारणले किन बन्द भयो? यो खुल्यो भने पक्कै देशमा अझै नेपालमा पर्यटक भित्रिने सम्भावना चाहिँ अझै बढी देख्छु।
के हो यो बाबा?
चितवनको राष्ट्रिय निकुञ्जभित्रको टाइगर टप्स होटल हो।
टाइगर टप्स भन्ने होटेल थियो कि सानो यो पहिला,
जमानामा एकदम चर्चित होटल।
अहिले चाहिँ भित्र होटेल चलाउन नपाउने भएपछि बन्द भएर बसेको।
यहाँ एउटा ठुलो घटना पनि घटेको थियो।
यो उसो
तत्कालीन युवराज पारस शाहले
पारस र रुबेलको काण्ड भएको होटेल यहीँ होइन?
हो रुबेल चौधरीमाथि
कालो महिना भइगयो होला है।
पारस खड्का, ए पारस
पुरै नहाल्न भन्दै आएन। यताबाट गोली जमानामा एकदम चर्चित होटल हो यो।
को उताबाट
यो पहिला राजाहरू आउँथे यहाँ।
हामी पनि पहिला एक दुईचोटि आएका थियौँ।
वन यो चाहिँ
काठै काठ, ए ढुङ्गै ढुङ्गा र सिमेन्ट,
रेस्टुरेन्ट
यो एकदम कति कति स्टार रे यो कुनै बेलाको।
यसको भित्र
यो त यो सेनाले प्रयोग गरे त भइहाल्छ नि अझ नि।
जीर्ण अवस्थामा छ।
ओ माटो के हो गुन्द्री,
यो रेस्टुरेन्ट
ए गुन्द्री हेर्नु न,
जीर्ण चाहिँ नभनौँ, के भन्छ अरे, बेवारिसी अवस्थामा, अल्पत्र अवस्थामा।
बेवारिस अलपत्र अवस्थामा भनौँ न त।
शानदार रहेछ त यो होटल त। रुखै रुखले हेर्नु न, रुखै रुखले, अब यो रुख भन्ने कि रुखको पिलर भन्ने कि रुखै रुखको टेकोले बनाएको शानदार भवन।
राम्रै छैन। बत्ती बाल्दैन आजकल।
अहिले त कोही नि बस्दैन,
चाचालाई देखाउने, चाचा उता पनि आउँछ। यो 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 गोलो यस्तो परेको के हो र बाबा?
त्यो एउटा किराले बनाउने हो क्या त्यस्तो।
घुमे घुमे घुमे। यहाँ पहिला के उठ्थ्यो होला।
दृश्य पनि हेरिहालौँ न।
हेर्नु
ओ बाघको चित्र।
कस्तो दामी हो नि त। यो चाहिँ ऐना राख्नुपर्ने भयो हामीले नि।
चितवनको टाइगर।
तपाईँले एउटा सेल्फी हान्नु न, यो देखाउँ न, हामी यत्रो आइसक्यो।
ल।